पनि तपाईँको पार्टी जानुहोस्, कुनै पनि सेक्टरमा जानुहोस्, भिजन अनि चाहिँ गोल, मिसन र पर्पोज यति चारवटा कुरा हुन जरुरी छ। यदि चारवटा कुरा भएन भने त्यो निकम्बा हो, त्यसले केही पनि गर्न सक्दैन। चाहे जेसुकै भन्नुहोस्, जुन चिज तितो हुन्छ नि त्यो चिज चाहिँ तपाईँको औषधि हुन्छ, दबाई हुन्छ। त्यो दबाई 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 भनेको दबाई राख्ने त्यो एकदम नेचुरल औषधि हुन्छ कि त्यसले चाहिँ जराइदेखि चाहिँ औषधि काम गरेको हुन्छ। तितो चिज छ नि, अहिले कुनै चिजमा देख्नु भएको छ प्योर ताजा तितो र चिनीमा कहिले पनि किरा पर्दैन। त्यो गुलियो चिज हेर्नुहोस्, त्यसमा किरा परेको हुन्छ। किन भन्दा कुनै पनि चिज छ त्यसमा किरा परेको हुन्छ। म एकदम ठेट बोल्न मान्छे बोल्न खोजिरहेको छु, पहिल्यै चित्त बुझ्ला नबुझ्ला, किन भन्दा यदि चारवटा चिज गराइएन भने भिजन, पर्पोज अनि चाहिँ गोल, यति चारवटा चिजहरू गराउन जरुरी छ हरेक चिजमा। म यति भिजन भनेको छोटो समयको लागि हुँदैन, यो भनेको तल्लो पनि तपाईँको 5 वर्षदेखि लिएर 10 वर्ष, 20 वर्ष, 50 वर्षदेखि लिएर लाइफ आफू मर्दा पछि पनि रहने चिज त्यो भिजन रहेछ। मैले बल्ल बुझ्दैछु, अहिले सिक्दैछु म। यो बुझ्ने कुरा, सिक्ने कुरा नमर्दासम्म यो सिकिरहनु पर्छ भन्ने मेरो मान्यता। त्यसले गर्दा यति राम्रो प्लेटफर्म छ, यो प्लेटफर्म उत्पादन गर्ने सुरुवात गरिदिने सबभन्दा पहिला गौतम पाली सरलाई म नमन गर्न चाहन्छु। कर्णवीर सर, सिद्धार्थ गौतम सिद्धार्थ सर र नेपालमा स्थापना गरिदिने डाक्टर टेम्पर सर लगायत हाम्रो यो विजय वेस्टिज विजय टिमको हाम्रो अग्रज गुरु Dipendra sir, Sharda madam, Indra sir लगायतको टिमहरूलाई म एकदम साधुवाद भन्न चाहन्छु। किन भन्दा उहाँहरू लागि पर्नु भएको छ, खट्नु भएको छ। जुन व्यक्तिले मिहिनेत गरेर, परिश्रम गरेर, कोसिस गरेर ल गर्नुपर्छ, मेरो लागि नभए पनि अर्कोले चाहिँ बुझ्ने मान्छेहरूले, जान्ने मान्छेहरूले त्यो कुरा सिक्छन् भनेर लागि पर्ने त्यो व्यक्तिको नाम हो। त्यो एउटा चाहिँ अवतारै हो त्यो मैले भन्छु। किन भन्दा आफूलाई नभइकन पनि अर्कोलाई सोच्ने प्लेटफर्म भनेको यो भेस्टिज, यो हेल्दी लिभिङ नेपाल हो। किन भन्दा अर्कोलाई गराउँदा गराउँदै त्यो भए पनि नभए पनि अर्कोलाई गराउँदा गराउँदै आफूले पाउने भनेको अरू पनि कुनै कम्पनी छैन, कुनै प्लेटफर्म छैन। यति राम्रो हाम्रो भेस्टिज विजयपथ, भेस्टिज हेल्दी लिभिङ नेपाल जस्तो प्लेटफर्म पाउनु भनेको हामी एकदम भाग्यमानी हो। अब भोलि बिहान हेर्नुहोस्, मलाई पनि मेरै आफ्नो घरको नजिकै भित्रको मान्छेले भनिरहेछ, तैँले गर्छस्, तैँले देखाउँछस् भनेको छ। हजुर ठिक छ, धन्यवाद हजुरलाई भन्छ, मैले केही गर्दिनँ। जस्तै ध्रुवलाई यदि सुनीतिले उनको सौतेनी आमाले तैँले चाहिँ यो मेरो कोखमा बस्ने अधिकार छैन, तँ यदि मेरो कोखमा बस्ने अधिकार तेरो पाउँछस् भने तैँले मेरै कोखमा जन्मेर आउनुपर्छ भनेर ध्रुवलाई सुनीतिले त्यति राम्रोसँग त्यो बाण नहानेकोमा ध्रुवले यो ध्रुवत्व प्राप्त गर्न सक्थेन। त्यही भएर मैले अहिले चाहिँ के भन्छु भन्दा जसले पनि मलाई पेच पारेर मेरो मन दुख्नेहरू, चित्त दुख्नेहरू, जसले पनि मलाई त्यसले भन्छ नि मैले त्यसलाई गुरु भन्छु। किनभने त्यसले गर्दा मैले सिक्न पाउने बाटो रहेछ। जसले पनि नेगेटिभ छ नि, धेरै कुराहरू तपाईँले नेगेटिभले सिकाउँदो रहेछ। मैले अहिले अनुभव गरेको कुरा, मैले कसैले पनि मलाई कसैले भन्छ नि ए भेस्टिज काम छैन, मलाई अहिले कहाँसम्म, मलाई कस्तोसम्म मलाई अहिले चाहिँ जहाँ छ कि त्यो भेस्टिजको एउटा साबुनको खोल भुइँमा झरिदिए नि हुन्थ्यो, एउटा भेस्टिजको राइस ब्रान्डको आयल बाटा कतै फालिदिए पनि हुन्थ्यो, एउटा भेस्टिजको कोलगेटको खोल बाहिर कतै हेर्न पाए नि हुन्थ्यो, एउटा भेस्टिजको टुथपेस्ट कतै झर्नेको हेर्न पाए पनि हुन्थ्यो, अथवा एउटा भेस्टिजको सप्लिमेन्टको कुनै चाहिँ डब्बा बाहिर देख्न पाए पनि हुन्थ्यो भन्ने भावना हुन्छ मलाई। त्यति माया लाग्छ। मैले कसैले चाहिँ गर्छ भने मैले चाहिँ 83मा आएको सामान मुस्किल छैन, मैले 70 यहीँ दिन्छु, मलाई घाटा लस मुस्किल छैन। कतिपय चिजहरू बुटवलबाट मगाउनु पर्ने हुन्छ, नजिक यहाँ मगाउनु पाइँदैन, मलाई गाडीवाला लाग्छ, सबै लाएर मैले चाहिँ अब गाडीवाला आएर तिर्दाखेरि यहाँ चाहिँ मान्छेहरूले माग्छन्, म घाटा खाएर पनि नलिनुहोस्, मुस्किल छैन, मैले दिन्छु। किन भन्दा मैले त्यो बिहान भोलि बिहान गरेँ भने उनीहरूलाई चाहिँ गराएँ भने उनीहरूले नसम्झे मलाई धर्म त छ, मेरो त पुण्य पाउनु त मैले पाउँछु। यो हाम्रो भेस्टिज हेल्दी लिभिङबाट हामीले पुण्यको कर्म गर्ने एउटा सत्य मार्गमा लाग्ने प्लेटफर्म पाएका छौँ। यो धर्म अरू कोही गर्नु पर्दैन। कति रोगी मान्छेहरू कति अब अस्ति चाहिँ म्याडम, एउटा म्याडमले भन्नुहुन्थ्यो 18 दिन आइसियुमा गएर बसेर आएको मान्छे विशेष भए भनेपछि यति राम्रो हामी प्लेटफर्म रहेछौँ त, र योभन्दा अरू कुन प्लेटफर्म छ ल देखाउनु त, त्यो प्लेटफर्ममा म आँखा चिम्लेर जान्छु। भनेपछि त्यसले गर्दा यसमा बाना नगरौँ, नजाने केही छैन, सिक्न पाइन्छ। अग्रज गुरुहरू हुनुहुन्छ, प्रोएक्टिभ गुरुहरू हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। किनभने सिक्ने मान्छे लायक त बन्नु पर्यो नि। अनि चाहिँ म सिक्छु भन्ने भित्रबाट त्यो जुनुन त ल्याउनु पर्यो नि। न सिक्नै चाहना छैन भने त सिक्न चाहना नभएको मान्छेलाई त चिनी पानी घोलाएर खुलाइदियो भने उसले उकेल्छ के। भनेपछि सिक्ने लायक जागरुक बन्नुहोस्, किनभने सफलता 100% छ, छवटा छ अवश्य पाइन्छ। किनभने त यति छवटा छ, मिहिनेत गरेर हामीले कम्पनीको प्रोडक्ट, प्लान, प्रोफाइल 7वटा गर्नै पर्ने काम र 7वटा गर्न नपर्ने गल्ती यति गर्दै जुम मिटिङमा जोइन हुने, सेमिनारमा जाने र सिएनटी प्रोग्राम गर्ने, यति काम हामीले गऱ्यौँ भने निरन्तरता, माने पनि मान्छ, नमाने मान्दैन, माने बेस नमाने बेस भनेर यति काम हामीले गर्दै गऱ्यौँ भने सफलता कहीँ जानेवाला छैन। कहाँ जाला मछडी मेरै धडिया। यति चाहिँ तपाईँले भित्रबाट सबभन्दा आत्मनिर्भर गराउनुहोस्। यति राम्रो प्लेटफर्म पाउनु भएको छ, पाएको छौँ हामीले। किनभने कसैले भोलि बिहान लास्ट तैँले भन्ने मान्छेलाई 5 वर्षको दिनमा उनीहरूले चाहिँ दाँत टोक्छन्, ओहो यसले त भनेको थियो नि, म त किन लाइनँ थुक्क भनेर उसले भोलि बिहान चाहिँ आफैले आफूलाई त धिक्कार्ने, त्यो पछि आफूले आफैलाई टाउको ठोक्ने दिन आउँछ। त्यसले गर्दा तपाईँले उसले के भन्यो उसले के भन्यो नेगेटिभ कुराहरू नसोच्नु। नेगेटिभ गर्ने मान्छे हजुर सर धन्यवादहरू धेरैलाई के त्यसलाई नेगेटिभ कुरा केही नगर्नुहोस्। मैले त्यो भने मैले अलिअलि सिकेको कुरा, उहाँहरूले नराम्रो कुरा दिनुभयो भने झन् तपाईँलाई मलजल हाल्दैछ फेदमा, कुनै पनि ब्रिटिसको फेदमा मलजल हालिदिएर खन्दैछ, किरा फट्याङ्ग्राभित्र नराम्रो चिज भएको चिजहरू भएर मल्किन दिइरहेछ भनेर तपाईँले सोच्नुहोस्। त्यसले गर्दा यति काम गर्दै म धेरै टाइम नलिँदै नलिकन यति दुई चार शब्दहरू मैले भन्न चाहँदै प्रेममा, कम्पनीमा, प्रोभाइड टिममा अनि प्रोडक्टमा, प्लानमा, यति चिजमा आफैमै सबभन्दा विश्वास गर्नु जरुरी छ आफैले आफैलाई। यति भन्दै मैले दुई चार शब्द यही टुङ्ग्याउन चाहेँ। Radheshyam, good morning, wish you well, thank you, over to madam. Jay healthy living Nepal.